अन्तत विशाल खरेल र साम्राज्ञीको इङ्गेजमेन्ट विवादबारे बोलिन् विशाल खरेलकी पूर्व पत्नी सरिता सुब्बा। सरिता सुब्बा भन्छिन्, बेड सेयर गरेको थाहा पाएपछि सम्बन्धमा रहिरहन सकिन। दर्शकबिन, चर्चित अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह र विशाल खरेलबीचको इङ्गेजमेन्ट विवाद आइरहँदा विशाल खरेलकी पूर्व पत्नी सरिता सुब्बा अर्थात् मोनाले एक भिडियो बनाउँदै आफ्नो छोरी र आफ्नो गोपनीयता भङ्ग नगर्न आग्रह गरेकी छन्। उनले भनेकी छन्, साम्राज्ञी राज्यलक्ष्मी शाहलाई हामी विवाहित छौँ भन्ने कुरा थाहा थियो। थाइल्यान्डमा म्युजिक भिडियो सुटिङ हुँदा उनीहरूको भेट भएको र सोही समयमा बेड सेयर गरेको सूचना पाएपछि सम्बन्धमा दरार आएको सरिता सुब्बाले बताएकी छन्। साथै बेड सेयरबारे प्रश्न सोद्धा आफ्ना पति विशाल खरेलले स्वीकार गरेको सरिता सुब्बाले बताएकी छन्।
हो, त्यो वुमनलाई थाहा थियो हामी म्यारिड हो अनि हाम्रो बच्चा छ भनेर थाहा थियो। उनीहरूको त्यो थाइल्यान्डमा म्युजिक भिडियो सुटिङ हुँदाखेरि है थाहा थियो। अनि थाहा भए पनि मेरो एक्स र त्यो वुमन चाहिँ मैले चिट गरेको भेटाए पछाडि अनि मैले मेरो एक्सलाई पनि सोधेँ। अनि एक्सले पनि त्यो सुटिङ सकेर म्युजिक भिडियो सकेर आएर हो भनेर कन्फर्म गर्यो है, हामीले बेड सेयर गरेकै हो भनेर कन्फर्म गरे पछाडि चाहिँ हामी सेपरेट भएको हो है।
समाजमा प्रतिष्ठित बनिसकेकी साम्राज्ञीले एक विवाहिता नारीको घर उजाड बनाउन सक्रिय रहेको र आफू विवाहित हुँदाहुँदै दोस्री केटीलाई प्रेमजालमा फसाएको भन्दै साम्राज्ञी र विशाल खरेलको चर्को आलोचना भएको छ। तर यता विशाल खरेलले भने आफ्नो पूर्व पत्नीलाई विभिन्न आरोप लगाउँदै सम्बन्ध विच्छेद र नयाँ इङ्गेजमेन्टबारे मुख खोलेका छन्। विशाल खरेलले चर्चित टिकटकर फिटमिनसँगको फोन संवादका क्रममा आफ्नो पूर्व पत्नी सम्बन्धका लागि हानिकारक रहेकाले सम्बन्ध विच्छेद गर्नु परेको बताएका छन्।